एउटा जानकारी दिनुभयो। आँखा जस्तो सेन्सिटिभ कुरामा हामी आफै नै सतर्क हुनुपर्छ भन्ने।
ग्राउन्डको अथवा हालै यहाँ मगरजुङ भस्मे प्राथमिक पाठशालाको यस प्राङ्गणमा उपस्थित हुनुभएको सबैजनालाई सर्वप्रथम टिम सेवाको तर्फबाट सहृदय म एकदमै स्वागत जनाउँदछु र आफ्नो बहुमूल्य समय दिएर यहाँ आइदिनु भएकोमा हाम्रो यस मगरजुङ चियाबारीका महाप्रबन्धक श्रीमान एबी गुरुङज्यू सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उसरी नै Upper Division Assistant Manager Shri Naveen लामाज्यू सर, उहाँलाई पनि धेरै welcome गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै प्रकारले हाम्रो यस मगरजुङ लोवर डिभिजन, मगरजुङ चियाबारी लोवर डिभिजनका एसिस्टेन्ट म्यानेजर मिस्टर झा सर, उहाँ पनि यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हामीलाई हाम्रो टिम सेवाको उद्देश्यहरू धेरै हुँदाहुँदै पनि अब तीमध्येहरूमा पनि हामीलाई बारम्बार फोन गरेर झस्काउँदै भाइ पङ्कज गुरुङ जो आई मित्र, यो आई अप्टिसियन हुनुहुन्छ उहाँ सुकियाको, उहाँले मलाई बारम्बार फोन गर्दै उहाँले नै राख्नुपर्छ दाजु भन्दै उहाँले मलाई पनि झस्काउँदै, हुन त म कतिवटा कारणवश अस्ति आउट अफ स्टेसन थिएँ, तर पनि उहाँले बारम्बार झस्काउँदा झस्काउँदा आज फेरि यो गरौँ न त भन्ने हामीले जमर्को गऱ्यौँ। यसको लागि भाइलाई धन्यवाद, साथै उहाँलाई पनि म स्वागत जनाउँदछु। र उहाँसँग सहभागी भाइ दुईजना यहाँ आइदिनु भएको रहेछ, एकजना उहाँ डक्टर अनि उहाँ एसिस्टेन्ट पनि हुनुहुँदछ। तपाईँहरूलाई पनि एकदम स्वागत जनाउँदछु। र हाम्रो यसै गाउँका यति वरिपरिका सबैजना ग्रामवासीहरूलाई पनि आज यहाँ उपस्थित भइदिनु भएकोमा उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि हामी टिम सेवाबाट यस्तै प्रकारको थुप्रै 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 सोसियल कामहरू गर्न हामी चाहन्छौँ। त्यसको निम्ति अब तपाईँहरूबाट पनि हामी धेरै साथ अनि सुझाव र सहयोगको आशा अनि अपेक्षा राख्दछौँ। र म यहाँ सबैलाई यति मात्र भन्न चाहन्छु, टिम सेवाको एउटै उद्देश्य छ, हामी मल्टी सबै कुरोबाट एउटा सोसियल काम चाहिँ जे भए पनि हामी गर्न पाए हामीलाई एउटा आत्मसन्तुष्टि पनि हुन्छ र हाम्रो टिम वर्कलाई एकदम राम्रो हुन्छ भनेर हामीले सोचेको छौँ। र यो जति पनि यो कार्यक्रमहरू छ, यो कार्यक्रमहरू गर्नको निम्ति हामीलाई यहाँ उपस्थित हुनुहुन्छ कतिजना र कतिजना उपस्थित हुनुहुँदैन, उहाँहरूले पनि हामीलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली यो कार्यक्रम सञ्चालन गर्नुमा हामीलाई धेरै मद्दत गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उसरी नै म यो कार्यक्रम सञ्चालन हेतु हामीलाई जस्तै सुनाखारी होमस्टे छ यहाँ पर, उहाँ त्यहाँ दाजु पनि एकदमै सोसियली इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ। उहाँले पनि यस्तो कतिवटा कुरो यस्तो आयोजना गर्दाखेरि हामीलाई कोही बेला आर्थिक रूपले, कोही बेला कुनै प्रकारले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यस्तै प्रकारले यो कार्यक्रम, आजको यो कार्यक्रम सञ्चालन गर्नुको निम्ति पनि उहाँले हामीलाई केही आर्थिक रूपले सहयोग गर्नुभएको छ। त्यही भएर म यहाँबाट उहाँलाई, उहाँ यहाँ उपस्थित हुनुहुन्न, तर उहाँलाई म यहाँबाट सम्झना गर्न चाहन्छु। सुनाखारी।